चल्न सक्दैन। त्यसकारण यो चाहिँ के भन्दाखेरि सरकार गम्भीर हुनु पर्यो, यसको जवाब सरकारले दिनु पर्यो, आम नेपालीलाई दिनु पर्यो, होइन? यदि आम नेपालीलाई दिन सक्दैन भने माफी माग्नु पर्यो सरकारले। मन्त्रीको तलब कहाँबाट दियो? तपाईँ हामीले तिरेको ट्याक्सबाट होइन, जनताले तिरेको ट्याक्सबाट होइन हो भन्ने खोजी भोलि इतिहासले गर्छ, कसले गरेको हो भन्ने खोजी भोलि जनताले गर्छ। किन जनता पनि आत्तिसकेका छन् नि। जनताले यस्तै यस्तै काम गरेर जाने हो भने सरकारलाई मात्र होइन प्रतिपक्षलाई पनि प्रहार गर्छ। यो कुरा बिर्सनुहुन्न। प्रतिपक्ष भनेको हामी जनताबाट टाढा बसेको विषय त होइन। आफ्नै योजनाहरू छन्, हाम्रा आफ्नै ढाँचाहरू छन्, होइन? हामी मतलब यो नेकपा एमाले हुँदाखेरि जुन बहुदलीय जनवाद भनेर उसको हाम्रो मदन भण्डारीजीको सिद्धान्त छ, होइन? त्यसमा उहाँहरू प्रजातन्त्रलाई मानेर बहुदलीय प्रणालीलाई उहाँले चाहिँ हामी ठिक छ भनेर त्यो भित्र आइसक्नु भयो नि, होइन? एमालेहरू जब यो घटनाहरू दोहोरिन थाल्छ नि यसरी एकपछि अर्को गरेर, त्यसपछि यसलाई के भन्दाखेरि राज्यबाट संरक्षित घटना भनेर मान्नुपर्ने परिस्थिति आउन सक्छ। र अब आइन्दा यस्ता घटनाहरू हामी हुन दिँदैनौँ, यो हामी त्यति चाहिँ तल्लो स्तरमा गिरेका छैनौँ भनेर सरकारले भन्न सक्नु पर्यो नि। नेपालको मन्त्री।
नमस्ते, चातारे अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आजको साप्ताहिक बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि साप्ताहिक बहसमै कुराकानी गर्ने क्रममा सुवीर खनाल उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्ते, पुनः स्वागत छ दाइलाई कार्यक्रममा।
नमस्कार।
अब काङ्ग्रेसले पहिलो जनजागरण कार्यक्रम अभियान लिएर आयो, त्यसपछि अहिले फेरि दोस्रो जनजागरण अभियान भनेर जुन किसिमको सञ्चालन गरिरहेछ, यो कस्तो खालको कार्यक्रम हो? यो यसले के तपाईँको कार्यकर्ता जनतालाई कतिसम्म लाभ हुने कार्यक्रम हो कि यसको बारेमा अलिकति प्रस्ताव दिनुहोस्।
अब नामले त जनजागरण भनेपछि जनताको घर दैलोमा पुग्नु पर्यो, होइन? यसको नामले त बताउँछ। र भनौँ न पार्टीको एउटा सैद्धान्तिक सोच पनि त्यो जनताहरू समक्ष नै पुग्ने हो। जनजागरण अहिले किन आवश्यक, जनजागरण अहिले किन आवश्यक हो भन्ने कुरा नेपाली काङ्ग्रेसले जनजागरण गर्नुपर्ने आवश्यकता किन हो भन्दाखेरि अहिलेको वर्तमान सरकारका क्रियाकलापहरू, वर्तमान सरकारका नीति नियमहरू, वर्तमान सरकारका दैनिक शासनका पद्धतिहरू, ती पद्धतिहरू के भए प्रजातान्त्रिक चरित्रका भएनन्, प्रजातन्त्रसँग मिलेन, होइन? र अर्को कुरा यसले जुन एउटा भनौँ न विकास सम्बन्धी होइन योजनाहरू कार्यान्वयन गर्ने हो, विकास सम्बन्धी योजनाहरू कार्यान्वयन गर्नेमा पनि यो सरकारले कुनै प्रगति गर्न सकेन। हाम्रो 21वटा प्राथमिकता प्राप्त योजनाहरूमध्ये कुनैमा पनि लक्ष्य प्राप्ति भएको छैन र लक्ष्य प्राप्तितर्फ अघि बढेको पनि देखिन्न, होइन? एउटा त्यो भयो। अर्को जनताहरूको जुन एउटा संविधानले दिएको एउटा सापेक्षित अधिकार छ नि, जसलाई कसैले हननै गर्न सक्दैन, त्यो अधिकारमाथि पनि सरकारले हस्तक्षेप गर्न थाल्यो, होइन? जस्तो भनौँ हामीले संविधान बनाउँदाखेरि हामीले प्रेस स्वतन्त्रता नदिने भन्ने कल्पना गरेर त गरे होइन नि। अब प्रेसलाई अङ्कुश लगाउने कानुनहरू तर्जुमा गर्न थाल्यो, होइन? यसको मूलभूत त्योहरूमा गयौँ हामी। जस्तो गुठी भनेको हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक सम्पदाहरू जोगाउने, हाम्रो सांस्कृतिक धर्म, इतिहास, होइन, त्यो विभिन्न चिजहरू जोगाउनको लागि गरेका, त्यसलाई हामी यसरी जोगाउँछौँ भन्ने कुनै परिकल्पना बेगर खालि खारेज गर्ने कुरा मात्रै ल्यायो नि, होइन? त्यसबाट हाम्रो एउटा परिचय समाप्त गर्ने प्रयत्नहरू, नेपाल र नेपालीको परिचय समाप्त गर्ने प्रयत्नहरू यो सरकारबाट भइरहेछ, होइन? त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिकामा बसेर यो कुरा जनता समक्ष लैजानु पर्यो र जनताले कम्युनिस्ट भनेको, किन जनता भनेको कहिले पनि कम्युनिस्ट हुँदैन, होइन? कम्युनिस्ट जनता हुन सक्दैन। र त्यसले गर्दाखेरि जनता समक्ष यो कुरा लगेर कम्युनिस्टहरू ठिक छैनन् भन्ने कुरा प्रमाणित गरेर यो सत्तालाई परिवर्तन गर्नेतर्फ धक्का दिन सक्नुपर्ने हो। यो जुन अहिलेको हाम्रो यो जुन अभियान छ त्यो अभियानलाई हामीले त्यसरी लैजान सक्नुपर्ने हो। तर त्यो अनुसार काम गर्न सकिराखेको चाहिँ मैले देख्दिनँ र त्यो अनुसार ढाँचा पनि तर्जुमा गरेको म देख्दिनँ। मतलब जुन त्यो योजनाबद्ध ढङ्गले त्यसलाई अगाडि बढाउनु पर्ने हो नि, त्यो अनुरूप अगाडि बढेको चाहिँ मैले देख्दिनँ। यसलाई सङ्कुचित बनाइयो, आफूभित्र केही सर्टेन केही मानिसहरूको बिचमा राख्न खोजियो, होइन। यसलाई जनता समक्ष त लाने कुरै छोडिदिनुहोस्, यो कार्यकर्ता समक्ष पनि पुर्याउनलाई कार्यकर्ताभित्र पनि सङ्कुचित तुल्याइयो, यसलाई सङ्कुचन गराइयो क्या, त्यो नामलाई नै सङ्कुचन गराइयो। त्यस कारण अब यो कसले गरेको हो भन्ने खोजी भोलि इतिहासले गर्छ, कसले गरेको हो भन्ने खोजी भोलि जनताले गर्छ। किन जनता पनि आत्तिसकेका छन् नि। जनताले यस्तै यस्तै काम गरेर जाने हो भने सरकारलाई मात्र होइन प्रतिपक्षलाई पनि प्रहार गर्छ। यो कुरा बिर्सनुहुन्न। प्रतिपक्ष भनेको हामी जनताबाट टाढा बसेको विषय त होइन, होइन। त्यसले गर्दाखेरि अहिलेको जुन हाम्रो के अभियान भन्नुभयो,
जनजागरण।
जनजागरण अभियान भनेर जुन हामीले भन्यौँ, त्यो जनजागरण अभियानको नाम र काम मिलेको मैले देख्दिनँ।
दाइ, अर्को अहिले हालै मात्रै चाहिँ तपाईँको नेपालमा तपाईँको चाइना र हाम्रो चाहिँ नेकपा एमाले बिच एउटा सम्झौता भएर यो सी जिनपिङ सी थर्ड भन्ने चाहिँ एउटा एक हप्ते प्रशिक्षण अभियान सञ्चालन गरियो। त्यो कतिसम्म प्रभावकारी हो? यसले देशलाई कतिसम्मको चाहिँ तपाईँको घाटा चाहिँ पुर्याउँछ कि यसले देशलाई फाइदामा लान्छ कि? दाइले बुझेअनुसार के छ दाइ, यो सी थर्ड भनेर चाहिँ यो जुन हिसाबले नेपालमा एक हप्ते ट्रेनिङ दियो, यो विषयमा अलिकति प्रश्न।
हजुर, यसमा के छ भन्दाखेरि हामीलाई सी थर्ड किन आवश्यक पर्यो, पहिला त्यसमा हेर्नु पऱ्यो क्या। सी थर्ड किन आवश्यक हामीलाई? हाम्रो आफ्नै योजनाहरू छन्, हाम्रो आफ्नै ढाँचाहरू छन्, होइन। हामी मतलब यो नेकपा एमाले हुँदाखेरि जुन बहुदलीय जनवाद भनेर उसको हाम्रो मदन भण्डारीजीको सिद्धान्त छ, होइन, त्यसमा उहाँहरू प्रजातन्त्रलाई मानेर बहुदलीय प्रणालीलाई उहाँले चाहिँ हामी ठिक छ भनेर त्यो भित्र आइसक्नु भएको हो नि, होइन, एमालेहरू। भनेपछि त्यसपछि एमालेमै मिसिन आएको माओवादी, होइन, त्यो पनि त्यो बहुदलीय जनवादभित्रै आएको अथवा बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरेर आइसकेको हो, होइन। आइसकेपछि उहाँहरूले सी थर्ड भनेर के कुरालाई भन्न खोज्नु भएको त्यो कुरा मैले बुझेको छैन। सी थर्डमा जम्मा 14वटा बुँदा छ है, त्यसलाई हामीले बुँदागत रूपमा त्यसलाई लिएर जाने हो भने 14वटा बुँदा छ। त्यो चाहिँ 2012 सन् 2012मा सी जिनपिङ राष्ट्रपति भएपछि आएको थट हो। त्यो थटलाई नेपाल कम्युनिस्ट पार्टी, के अरे नेपाल भन्ने आयो, चाइनिज कम्युनिस्ट पार्टीले 2019औँ अधिवेशनमा, है, 19औँ अधिवेशनमा के गर्यो भन्दाखेरि सी थर्ड भनेको पार्टीको चाहिँ दर्शन हो, होइन, र सेनाको मार्गदर्शन हो, चिनको सेनाको मार्गदर्शन हो भनेर त्यसरी त्यसलाई लियो। र अर्को कुरा के लियो त्यसले भन्दाखेरि एकदलीय चाइनिज कम्युनिस्ट पार्टीको सम्पूर्ण सरकारी र भनौँ न प्राइभेट र अन्य जुन इकाइहरू छ त्यो इकाइहरूमा त्यसको कब्जा रहनुपर्छ भन्ने त्यसको अर्को थट त्यो हो, त्यो सी थर्डको। र अर्को चाहिँ के हो भन्दाखेरि दुई पटक मात्रै राष्ट्रपति हुन पाइन्थ्यो त्योभन्दा अगाडि संविधानमा। सी थर्डले के गर्यो, दुई पटक होइन, राष्ट्रपति जति पटक पनि हुन पाइने गरेर खुल्ला गरेर उहाँ सी जिनपिङले चाहिँ नि आफ्नो नमरिन्जेल राष्ट्रपति हुने बाटो पनि खुल्ला गर्नुभयो। भन्दाखेरि अब यो त्यो सी थर्डको सन्दर्भमा बहुदलीय जनवादलाई उहाँहरूले अस्वीकार गर्न खोजेको हो भने त्यो कुरा भन्नु पर्यो हामीलाई, नेपाली जनतालाई। हामीले यो कुरा अस्वीकार गऱ्यौँ, हामी चाहिँ बहुदलीय प्रजातन्त्रलाई हामी स्वीकार गर्दैनौँ, हामी सी थर्डका अनुयायी हौँ हामी भनेर भन्न सक्नु पर्यो। अब यो के हो, माओवादी एकातिरबाट आएछ, माओलाई सीले त आफ्नो थटबाट वास्तवमा उनले के गरिसके, मार्जिनलाइज गरिदिइसके, किनारा लगाइदिइसके। भनेपछि माओहरू पनि चाइनाकै, होइन, चाइनाकै कुरा गर्नलाई माओवादीहरूले पनि सी थर्डलाई हामीले मान्नै पर्छ भनेर मानेका हुन् कि होइन। अब एउटा प्रश्न त्यहाँनिर आयो। अर्कोतिरबाट एमालेहरूले पनि उसको बहुदलीय जनवादलाई छोडेका हुन् कि, त्यो कुरा जनतालाई भन्नुपर्ने अवस्था आयो। उहाँहरूले भन्नुहुन्न भने यसमा चाहिँ के भयो, छली हुन थाल्यो। किन छली हुन थाल्यो भन्दाखेरि यो 2019 सालमा नेपालमा पञ्चायती व्यवस्था लागू हुँदाखेरि एक दलीय व्यवस्था अथवा निर्दलीय व्यवस्था भन्ने डक्ट्रिन राजा महेन्द्रले लिएर आएको डक्ट्रिन हो। हामी कतै 2019 सालको अवस्थामा त फर्किन लागेको छैन। पहिला त्यतिखेर पनि हामी विद्यार्थी भएर राजनीति गर्दा हामीलाई के भन्थ्यो भने कम्युनिस्टहरू भनेको राजदरबारले पालेको हो है भनेर भन्थे। अब अहिले पनि हामी चाहिँ उनीहरूले सी डक्ट्रिनको नाममा कतै 2019 सालको चाहिँ एउटा भनौँ न एकदलीय व्यवस्थामा जाने त्यो दाउ त खेल्न लागेनन् भन्ने एकातिरबाट शङ्का उत्पन्न गरेको छ जनतामा। त्यो भ्रम उहाँहरूले तोड्न सक्नु पर्यो, होइन भने होइन भन्न सक्नु पर्यो, हो भने हो भन्न सक्नु पर्यो। राजनीति भनेको प्रत्यक्ष गर्न सक्नुपर्छ होइन। एउटा त्यो कुरा आइरहेछ। अर्को कुरा यसमा के आइरहेछ भन्नलाई भने हामीले संविधान निर्माण गर्ने बेलामा यहाँ कुरा के आएको थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने कुरा आइरहेको थियो होइन। उहाँहरू त्यो अहिले एकै ठाउँमा बस्नु भएको छ प्रत्यक्ष निर्वाचितवालाहरू। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने सी थट आउनुपर्छ भनेपछि कतै उहाँहरूले त्यो प्रत्यक्ष निर्वाचनमा गएर राष्ट्रपति राखेर जिन्दगीभर एकैजनाले शासन सत्ता सम्हाल्ने त्यो दाउ त खेलिराख्नु भएको थिएन। अब यहाँनिर त्यो किन चाहिँ सी थट भन्ने कुराको यहाँ आवश्यकता केलाई थियो? ठिक छ, सीले गरेका डेभलपमेन्टका मोडलहरू, डेभलपमेन्टका उहरू उनले नै भनिरहेछन्, उनकै किताबमा उनले नै के भनिरहेछन् भन्दाखेरि यो चाइनासँग मात्र है हाम्रो आन्तरिक कुरा हो यो। हामीले चाहिँ आन्तरिक ढाँचा, हाम्रो आर्थिक ढाँचा, हाम्रो आन्तरिक सामाजिक ढाँचा, हाम्रो आन्तरिक चाहिने पपुलेसनको चाहिने तपाईँको भन्न विभिन्न जातीय विभाजनमा रहेका हिसाबले ती कुराहरूलाई समेट्दाखेरि हामीले यो थटलाई अगाडि बढाउनु पर्यो हो भनेर भनिरहेछन् उनले नै। भने त्यो कुरा नेपालमा लागु हुन्छ अथवा नेपाललाई त्यो कुरा कामयाब हुन्छ भन्ने कुरा खै उहाँहरूले त त्यो त भन्न सक्नु भएको छैन होइन। भन्दाखेरि यहाँनिर के हो भन्दाखेरि यसले के देखायो भन्दाखेरि राजनीतिमा ध्रुवीकरण, कम्युनिस्ट भर्सेस डेमोक्रेसी, त्यसको त्यो ध्रुवीकरण नेपालभित्र आउन आम भित्रिन त लागेको होइन। अब यो प्रश्न अहिले आम राजनीतिक क्षेत्रको मान्छेले सोच्नुपर्ने विषय भयो, यहाँ ध्रुवीकरण हुन लाग्यो होइन। त्यसले गर्दाखेरि मैले भन्नुपर्ने कुरा त्यही हो।
अनि दाइ,
म चाहिँ के भने नेकपाबाट आम जनतालाई स्पष्टीकरण आउनु पर्यो, कसरी उसको विचारप्रति चाहिँ नि उहाँहरू सहमत हुन सक्नुभयो? कि त हामीले होइन उहाँको डेभलपमेन्ट मोडेलको कुरा गरे हौँ भन्न सक्नु पर्यो। डेभलपमेन्ट मोडेलको पनि त्यहाँ विभिन्न मोडेलहरू छ, कुन चाहिँ मोडेल उहाँहरूले स्वीकार गर्नुभयो हो होइन, त्यो कुरा भन्न सक्नु पर्यो। नत्र भने एउटा हाम्रो के भने हाम्रो छिमेकी मित्र राष्ट्र हो, हामीले परराष्ट्र सम्बन्ध हामी चाहिँ असंलग्न परराष्ट्र नीतिका हामी वफादार हौँ सुरुदेखि नै होइन। असंलग्न परराष्ट्र नीतिका वफादार हौँ भने हामीले त्यसरी सी थट चाहिँ हाम्रो नेपालमा हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर भन्न मिल्दैन। जहिले पनि विदेशीको नाममा राजनीति, माओको नाममा राजनीति, सीका नाममा राजनीति, चावललाईका नाममा राजनीति, त्यो गरेर त भएन नि। नेपालमा के कम्युनिस्ट पार्टी नेकपासँग चाहिँ थियो त, मदन भण्डारी थिए त होइन, भने जस्तै अर्को भण्डारी हुन सक्दैन भने उहाँहरू के हो, सोचै हुन सक्दैन। मैले अचम्म लाग्यो मलाई, मतलब के उनै नभएका एउटा भनौँ न एउटा कार्यक्रमै बनाउन नजान्ने, एउटा नीति नै निर्माण गर्न नसक्ने त्यस्तो सोच भएका मान्छेहरू थुप्रिएकालाई नेकपा भन्ने हो के हो यो बुझिएन।
अनि यो नेकपा एमालेका कार्यकर्ताहरूले अहिले चाहिँ विभिन्न कार्यक्रमहरूमा, विभिन्न प्रतिपक्षको कार्यक्रमहरूमा पनि कार्यक्रमहरू चाहिँ तपाईँको बिथोल्ने, चाहिँ कुटपिट गर्ने, तपाईँको सत्य तथ्य चाहिँ निष्पक्ष आवाजहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले सत्ताको पावरमा चाहिँ दमन गर्न खोज्ने चाहिँ प्रयास गरिरहेको यो घटनाहरू हामी सुनिरहेका छौँ। यो के हिसाबले यो चाहिँ सरकारले नै यो गराइएको हो कि यो सत्य तथ्य चाहिँ आवाजहरूलाई चाहिँ दमन गर्न खोजिएको हो कि यो के लाग्छ दाइलाई?
एउटा घटना हुन्छ, कुनै व्यक्तिबाट घटना होइन, एउटा समूहबाट घटना, जब यो घटनाहरू दोहोरिन थाल्छ नि यसरी एकपछि अर्को गरेर, त्यसपछि यसलाई के भन्दाखेरि राज्यबाट संरक्षित घटना भनेर मान्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो अवस्था सिर्जना नहोस्। किन भन्दाखेरि तपाईँको मैले हेर्दाखेरि यहाँ घटनाहरू कसरी भइरहेछ हेर्नुहोस्। हाम्रो सभापति बाँकेको सभापतिको हात भाँचियो, गाईकाण्ड गरियो होइन, त्यसपछि गएर तपाईँको उसमा के हो त्यो एकजना व्यक्ति होइन, ती भ्रष्टाचार विरुद्ध बोल्ने को हो भने एकजना तिनलाई चाहिँ एकदम मरणासन्न गरी तुल्याउने गरिकन पिटियो, के साई भन्ने होइन, ज्ञानेन्द्र साई भन्नेलाई होइन पिटियो।
हाम्रो ज्ञानेन्द्र साई, हजुर।
त्यसपछि आएर हाम्रो नेपाली काङ्ग्रेसका नेता होइन डाक्टर मिनेन्द्र रिजाललाई तनहुँमा त्यसरी चाहिँ लखटिएर एउटा भनौँ न ज्यानै जोखिममा पर्ने गरिकन त्यो गरियो क्या। यी घटनाहरू एकपछि अर्को किन भइरहेछ भन्दाखेरि कतै यो राज्यबाटै सञ्चालित अथवा राज्यबाट यसलाई सुरक्षित ढङ्गले यी योजनाहरू अगाडि बढेको त होइन भनेर सोध्नुपर्ने स्थिति आयो क्या, बाध्य तुल्यायो यो हामीलाई होइन। त्यसले गर्दाखेरि त्यो बाध्यतामा हामीलाई पुर्याउन नदेऊ। नेपाली जनतालाई भोलि त्यो बाध्यता हो भन्ने कुरा सोध्नु बाध्य भए भने नेपाली जनताले हिजो जसरी राणा शासन फालेका थिए, जसरी राणाका विरुद्ध लडेका थिए, जसरी तपाईँको पञ्चायतका व्यवस्था विरुद्ध लडे, जसरी राजालाई फाले आखिर होइन नेपाली जनताले, त्यसरी नै आज यसलाई पनि यो सरकारलाई पनि फाल्न सक्छन्। किनभने यो संविधानबाट निर्वाचित भएको हुँ म भनेर यसलाई चाहिँ एकदम अधिनायकवादी ढङ्गले संविधानका मर्यादाहरू उल्लङ्घन गरेर आफू चाहिँ संविधानलाई पालना नगर्ने, आफ्नो चाहिँ लेजिटिमेसी चाहिँ संविधान अन्तर्गत खोज्ने, म 2/3 हुँ भने के त्यो संविधानले 2/3 दिएको अधिकार होइन भन्दा अर्को नागरिकको 2/3 अर्को नागरिकलाई पनि त संविधानले दिएको अधिकारको उसले चाहिँ के गर्नु पर्यो, मान्यता दिनु पर्यो, मर्यादा दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, त्यसलाई जोगाउनु पर्यो नि। त्यो जोगाउने अर्को नागरिकलाई संविधानले त्यही संविधानले दिएको अधिकारको चाहिँ जगेर्ना गर्न सरकार लागि पर्दैन, आफ्नो अधिकार चाहिँ कहाँबाट खोज्छ, त्यही संविधान अन्तर्गत रहेर खोज्छ। कहीँ यो विरोधाभास चल्न सक्छ? कुनै कुनै ठाउँमा चल्न सक्छ? यसरी चल्न सक्दैन। त्यसकारण यो चाहिँ के भन्दाखेरि सरकार गम्भीर हुनु पर्यो, यसको जवाब सरकारले दिनु पर्यो, आम नेपालीलाई दिनु पर्यो होइन। यदि आम नेपालीलाई दिन सक्दैन भने माफी माग्नु पर्यो सरकारले, र अब आइन्दा यस्ता घटनाहरू हामी हुन दिँदैनौँ, यो हामी त्यति चाहिँ तल्लो स्तरमा गिरेका छैनौँ भनेर सरकारले भन्न सक्नु पर्यो नि। नेपालको मन्त्रीको तलब कहाँबाट दिया? तपाईँ हामीले तिरेको ट्याक्सबाट होइन, जनताले तिरेको ट्याक्सबाट होइन। अब त्यो तलब खाएको मन्त्रीलाई कसैले आएर संविधान अन्तर्गत उसले पाएको अधिकार होइन, एउटा अधिकार प्रयोग गर्यो, उसले के अधिकार प्रयोग गर्यो? मौलिक अधिकार प्रयोग गर्यो होइन। उसलाई बोल्न पाउने उसको स्वतन्त्रता छ, उसले बोल्यो, त्यो कुनै ठुलो कुरा गरेको छैन नि त। छ र भन्दा त्यो कुराप्रति पनि त्यत्रो असहिष्णु हुन्छ भने त्यस्ता मन्त्रीहरूलाई हामीले तलब खुवाउने कि नखुवाउने नेपाली जनताले? अब प्रश्न उठ्यो कि उठेन? हामीले खुवाउने कि नखुवाउने त तलब? किन संविधानले दिएको अधिकार अर्को मान्छेलाई पालना गर्न दिन्न, आफू त्यही संविधान अन्तर्गत मन्त्री भइरहेछ, अब उसको के हो त भन्दाखेरि यो समस्या अहिले आइपरेको छ।
र अब अन्त्यमा अब नजिकै गरेको तपाईँको दसैँ तिहार चाडपर्वको बारेमा आफ्नो सम्पूर्ण कार्यकर्ता र देशवासीलाई के भन्न चाहनुहुन्छ?
अब अहिले त के भन्दाखेरि अहिले जुन मुलुकको भयावह स्थिति छ नि, सम्पूर्ण ढङ्गबाट भयावह छ। राजनीतिक हिसाबबाट भयावह स्थिति मैले अघि केलाएँ, सामाजिक हाम्रो संरचनाप्रति प्रहार भइरहेछ, त्यो भयावह छ। हाम्रो भनौँ न आर्थिक स्थिति हाम्रो भयावह छ होइन। आर्थिक स्थिति भयावह के हाम्रो आर्थिक उन्नति पनि हुन सकेका छैन, हाम्रो आर्थिक वृद्धि दर पनि बढ्न सकेका छैन होइन। हामीले चाहेको आर्थिक चाहिने के भन्छ रिभेन्यू पनि हामीले जनरेट गर्न सकेका छैनौँ, रिभेन्यू जनरेसन पनि गर्न सकेका छैनौँ, बाहिरबाट हामीले लगानीलाई निम्त्याउन पनि सकेका छैनौँ, भित्राउन पनि सकेका छैनौँ। अरू त के कुरा हामीले चाहिँ के भन्दाखेरि अर्थक्वेक होइन, भुइँचालो जाँदाखेरि हामीले नेपालमा लगानी सम्मेलन गरेर कमिटमेन्ट गराएका राज्यहरूबाट पैसा लिएर एउटा भनौँ न एउटा घर निर्माण गरेर उनीहरूको बसोबास गर्न सकेका छैन भूकम्प पीडितहरूलाई होइन। भन्दा अब यस्तो लाचार अवस्थामा हामी नेपालीहरू अहिले पुग्यौँ होइन। यो सब पुग्नको कारण नेपालीहरूलाई गलतफहमी गरेर झुटा प्रतिज्ञा दिएर होइन सरकार निर्माण हुनुबाट हो। अब यस्ता झुटा प्रतिज्ञाहरू बाँड्न राजनीतिक दलहरूले अब अन्त गरून् होइन। हामीले जे गर्न सक्छौँ त्यो कुरा मात्रै बोलौँ, सत्य बोलौँ होइन, जनताका पक्षमा बोलौँ, नेपालीको परिचय जोगाउने काम अब हामीले गर्नुपर्नेछ। आइडेन्टिटी क्राइसिस आइसक्यो नेपालीको होइन, त्यो आइडेन्टिटी क्राइसिसलाई हामीले जोगाउनुपर्छ। त्यो क्षमता आम नेपाली दाजुभाइ दिदीबहिनी बाआमालाई दुर्गा भवानी माताले प्रदान गर्न सकुन् होइन, त्यो शक्ति प्रदान गर्न सकुन् भन्ने चाहिँ मेरो शुभकामना छ।
विजयादशमीको मुखमा आएर म चाहिँ के भने चार तारे का सम्पूर्ण परिवारलाई, चार तारे अनलाइनका सम्पूर्ण परिवारलाई म विजयादशमीको शुभकामना टक्राउन चाहन्छु र यो समय म बिदा।